आयो पल शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। पल शाहलाई जेलबाट किन छुटाउने सबै आधारहरू सार्वजनिक गरियो। नायक पल शाहको केस सम्बन्धी उच्च अदालत पोखराबाट आयो यस्तो आदेश। नायक पल शाहलाई मन पराउनेका लागि आयो खुसीको खबर। दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। पल शाहलाई थुनामा पठाउँदा लिएका प्रमाण खोज्यो उच्च अदालत पोखराले। जबरजस्ती करणीय अभियोगमा समातिएका जिल्ला अदालत तनहुँको आदेशमा पूर्व पक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह पूर्णविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरौटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले जिल्ला अदालत तनहुँले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैत पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। किशोरीलाई करणी गरेको अभियोगमा पूर्व पक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको जेलभित्रको जीवन कस्तो होला भन्ने कौतूहलता उनका फ्यानलाई पक्कै भएको छ। उनीमाथि लागेको आरोप र अदालतको फैसलाले पलका फ्यान भने निराशा भएका छन्। पलको मुद्दा किनारा नलाग्दा सम्म उनी जेलमै हुनेछन्। अदालतले पललाई जेलमै राखेर अनुसन्धान गर्न निर्देश दिएको हो। उनलाई अदालतले जेल चलान गरेको 3 दिन भएको छ। उनी अहिले तनहुँ जिल्ला कारागारको नयाँ भवनमा रहेका छन्। नयाँ भवनमा उनीसँगै 20 जना छन्। अन्य भवनमा 30 जना राखिएको छ। पलको धेरै समय आफन्त भेटघाट गर्दैमा बित्ने गरेको छ, तर बाँकी रहेको समयमा उनी क्यामेरा वाट खेल्छन्। कारागारभित्रको लाइब्रेरीमा समय बिताउँछन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पलले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेपछि उच्च अदालतले गरिदियो यस्तो निर्णय। नाबालिग करणीय आरोप जेलमा रहेका अभिनेता पल शाह निवेदन उप उच्च अदालत पोखरामा पहिलो सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका थिए। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले अनुसन्धानको लागि पूर्व पक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाटै कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताए। अनुदान तनहुँ अदालतले दिएको थुन्चेको आदेश जारी गर्दाको प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइरहेको छ। तनहुँ अदालतको आदेशबारे निक्रौला गर्न पुनः बहस हुनेछ। पललाई 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अभियुक्त पललाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। यो समाचार गोर्खाली खबरमा छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई फसाउने षड्यन्त्र रचेको पुष्टि भएमा उल्टै नाबालिग गायिका समीक्षालाई कडा सजायसहित 10 वर्षको जेल सजाय हुने। अभिनेता पल शाह विरुद्ध नाबालिग गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेपमा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पूर्णविक्रम पल शाहलाई आफूलाई जबरजस्ती करणी गरेकोले कानुन बमोजिम कारबाही गरी पाऊ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दस्तखत गर्दा गोराएसँगै उनीहरूका समर्थक दुई खेपमा विभाजित भएका हुन्। जाहेरी दस्तखत दर्ता भई पक्राउ पर्नका लागि अनुमति प्रदान भएको पाँचौं दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 214 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्यादले अनुसन्धान भइरहेको थियो। नेपालको संविधान 2072 को धारा 18 ले व्यवस्थित गरेको समानताको हक प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक सरह सम्मान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। त्यसैमा कसैको दबाव प्रभाव वा अग्राकले काम हुनुहुन्न। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढंगले उठेका प्रश्न, ती प्रश्नसँग जोडिन सक्ने पात्रहरू र तिनले पललाई फसाई बर्बाद पार्नका लागि बनाएको योजना र रचेको परिपञ्च भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याउन अनुसन्धान गर्नुपर्ने व्यवस्था देखिएको छ। समाचार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भई छापिरहेको समाचार अभियुक्त र दुवैको समर्थन र विरोधमा देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ। तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पक्कै पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन। उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्त्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ताको चुक्नु पनि हुँदैन। यसमा गम्भीर सवाल छ। आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो या होइन? किशोरीको उमेर कति हो? पर्दा पछाडिमा पात्र र योजना के हो? शाहका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा, सम्राट सौलागाई र सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौं। हाम्रो योजना अनुरूप नै पल शाह फसेका हुन् भनी भनाइराखेको भिडियो बाहिरिएको थियो। यसबाट घटना भएकै हो कि होइन, कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन? यस्ता प्रश्न जन्मिएकाले पर्दा पछाडिका ती पात्रहरू जसले खेल आम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन्, तिनलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान अघि बढ्न सक्ने देखिन्छ। डायरी दस्तखतमा दावी गरिए झैँ नै घटना भएको हो र सो कुरा ठहर भयो भने आरोपितले कम्तीमा 10 वर्ष कैद सजाय भोग्नै पर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफामा 930 को देहाय भएको कानुनी व्यवस्था बमोजिम 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। तर आरोप पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार हुनुपर्दछ। अपराध संहिताको दफा 98 को उपदफा 920 ले कसैले कसैलाई क्षति पुर्याउने या हैरान गर्ने नियतले कुनै व्यक्ति कारवाही गर्ने अधिकार समक्ष झुटा कुराको दावी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा 19 920 ले यस्तो कसुर गर्नेलाई कुन कसुरको झुटो अभियोग लागेको हो, यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदको आधारसम्म सजाय हुने व्यवस्था गरेको छ। अर्थात् कथं कदाचित पल शाह कसुर दायरा भए 12 वर्षसम्मको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोप झुटा साबित भएमा त्यस्तै झुटा आरोप लगाउनेले 6 वर्षसम्मको कैद सजाय भोग्नुपर्छ। अधिवक्ता ढुङ्गना कलाकार तथा फिल्मीकर्मी पनि हुनुहुन्छ। नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उच्च अदालतले पल शाहबारे दियो यस्तो आदेश। पल शाहलाई धरौटीमा किन जेलमुक्त गर्नुपर्ने, यस्ता छन् दाबी। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको मुख्य समाचार। उच्च अदालत पोखराले पल शाहलाई थुनामा राख्ने आदेशबारे जिल्ला अदालतसँग कैफियत प्रतिवेदन माग गरेको छ। बुधबार शाहको पुनरावेदन सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारीले पल शाहको आदेशबारे कैफियत प्रतिवेदन झिकाउन आदेश दिएका हुन्। यसअघि गत बिहिबार जिल्ला अदालत तनहुँले शाहलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध शाह पुनरावेदनका लागि उच्च अदालत पोखरा गएका हुन्। बुधबारको सुनवाईपछि थुनामा राख्न गरिएको आदेशबारे जिल्ला अदालतसँग कैफियत प्रतिवेदनमा माग गरिएको शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले जानकारी दिएका छन्। शाहलाई के कति कारणले थुनामा राखिएको हो, कैफियत प्रतिवेदन पठाउनु भनेर जिल्ला अदालतले उच्च अदालतले आदेश दिएको छ। वाग्लेले भने, नाबालिग करणी गरेको आरोपमा शाहलाई जिल्ला अदालतले थुनामा पठाएको छ। उनी विरुद्ध नवलपरासी पूर्वमा पनि मुद्दा दर्ता भएको छ, तर त्यहाँ भने थुन्चेक बहस नै हुन बाँकी रहेको छ। आफू विरुद्ध उजुरी परेपछि शाह 15 फागुनमा आफै प्रहरी समक्ष पुगेका थिए। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेश अनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको थियो। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले धरौटीमा छाड्न आदेश दिएकाले उनी धरौटी बुझाएर त्यही दिन रिहा भएका थिए। जोशीले पीडितलाई कानुनी उपचारमा अवरोध गरेको अभियोग छ। अभिनेता पल शाहलाई जिल्ला अदालत नवलपरासीमा पनि उनी पीडितकै करणी आरोपमा मुद्दा दर्ता गरिसकेका छन्। त्यस थुन्चेक बहस हुन बाँकी रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नाबालिग गायिकालाई बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागार राखिएका अभिनेता पल शाहले थुनामुक्त गर्न माग गर्दै मंगलबार उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिएन। तनहुँ जिल्ला अदालत आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिएको अभिनेता पल शाह पक्षका वकिल वरिष्ठ अधिवक्ता मोहन वाग्लेले जानकारी दिएका छन्। शाहलाई धरौटीमा रिहाई गर्न मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरिएको उनले बताएका छन्। के छ दाबी? पीडितकै कुरा बाँझिएको, उमेर टाढिएको र घरबेटी र उनीसँगै सुतेका व्यक्तिको बयानले पनि बलात्कार नभएको पुष्टि जिकिर। जाहेरी ढिला गर्नु, घटना भएको भनिएको लामो समयसम्म पनि उनीहरूसँगै काम गर्नु, घुमफिर गर्नु लगायत गतिविधिले बलात्कार नभएको पुष्टि भएको दाबी। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेश अनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको हो। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले धरौटीमा छाड्न आदेश दिएकोले उनी धरौटी बुझाएर त्यही दिन रिहाई भएका छन्। शाहले पीडितलाई कानुनी उपचारमा अवरोध गरेको अभियोग लागेको छ। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत पूर्व नवलपरासीमा पनि उनै पीडितले बलात्कार आरोप मुद्दा दर्ता गरिसकेकी छन्। त्यही बहस हुन थुन्चेक बाँकी रहेको छ। यो पनि दुवै जिल्ला अदालतले दोषी ठहर गरे पल शाह कति जेल बस्नुपर्छ त? दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।